नेपाललाई फाइनल पुग्न साबिक विजेता इरानको कठिन चुनौती, घरेलु समर्थकमाझ इतिहास रच्ने लक्ष्यमा नेपाली महिला टोली। घरेलु मैदानमा जारी काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत आज हुने दोस्रो सेमी फाइनलमा नेपालले साबिक विजेता इरानसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राहेपको कभर हलमा साँझ 5 बजे हुने खेलमा नेपाल इतिहास रच्दै फाइनल प्रवेश गर्ने लक्ष्यसहित कोर्टमा उत्रिनेछ। समूह ए को उपविजेताको रूपमा सेमी फाइनल पुगेको नेपालले प्रतियोगिताको सुरुवातमा भारतसँग 3-2 को प्रतिस्पर्धात्मक हारबाट सुरुवात गरेको थियो। पहिलो खेलमा पराजित भए पनि त्यसपछि नेपाली टोलीले शानदार पुनरागमन गर्दै किर्गिस्तान र मालदिप्सलाई समान 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम 4 स्थान सुरक्षित गरेको हो। यता समूह बीको विजेता इरानले भने प्रतियोगितामा अहिलेसम्म अपराजित छ। इरानले बङ्गलादेश, श्रीलङ्का र कजाकिस्तानलाई समान 3-0 को सेटमा हराउँदै सेमी फाइनल यात्रा तय गरेको हो। विशेष कुरा त के छ भने इरानले जारी प्रतियोगितामा एक सेट पनि गुमाएको छैन। त्यसैले आजको खेल नेपालका लागि निकै कठिन र चुनौतीपूर्ण मानिएको छ। नेपाल र इरान बीचको प्रतिस्पर्धा भने नयाँ होइन। सन् 2024मा काठमाडौँमै सम्पन्न काभा महिला नेसन लिगमा यी दुई टोली दुई पटक आम्ने सामने भएका थिए। लिग चरणमा इरानले नेपाललाई 3-2 पराजित गरेको थियो भने सेमी फाइनलमा नेपालले शानदार प्रदर्शन गर्दै इरानलाई 3-0 को सोझो सेटमा हराएर फाइनल यात्रा तय गरेको थियो। त्यसैले दुवै टोली बीचको विगतको प्रतिस्पर्धाले आजको खेललाई अझ रोमाञ्चक बनाएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले इरान बलियो टोली भए पनि नेपाल आफ्नो रणनीति अनुसार जितका लागि खेल्ने बताएका छन्। घरेलु समर्थकको साथ, खेलाडीको आत्मविश्वास र पछिल्लो प्रदर्शनले नेपाली टोली उत्साहित देखिएको छ। कप्तानसहित सम्पूर्ण टोली उपाधि जित्ने लक्ष्यमा केन्द्रित रहेको बताइएको छ। इरानी टोली पनि उपाधि रक्षा गर्ने योजनासहित काठमाडौँ आएको छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेपछि इरानले आत्मविश्वास उच्च देखिएको छ। कजाकिस्तान जस्तो बलियो टोलीलाई सोझो सेटमा हराएपछि इरानलाई उपाधिको दावेदारको रूपमा हेरिएको छ। आजको पहिलो सेमी फाइनल भारत र कजाकिस्तानबीच दिउँसो 2:30 बजे प्रतिस्पर्धा हुनेछ। सेमी फाइनलका विजेताबीच शुक्रबार फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेता टोलीले एसियन कपका लागि छनौट हुने अवसर समेत प्राप्त गर्नेछन्। घरेलु समर्थकमाझ नेपाली महिला टोली इतिहास रच्ने लक्ष्यमा छ, तर यसअघि नेपालले साबिक विजेता इरानको कठिन चुनौती पार गर्नुपर्नेछ। आजको खेल नेपाली महिला भलिबल इतिहासमै सबैभन्दा महत्त्वपूर्ण खेलमध्ये एक मानिएको छ।